लामो समयको खडेरीका कारण जमिनमुनि पानीको सतह सुक्दै गएपछि धनगढीका 23,249 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। धनगढी नगर क्षेत्रमा खानेपानी वितरण गर्दै आएको नेपाल खानेपानी संस्थानसँग ग्राहक संख्या 9,100 जति रहेको छ। शिवनगर खानेपानी लगायत अन्य साना खानेपानी योजना बाहेक बाँकी अरू घर परिवारले हाते नलको प्रयोग गर्दै आइरहेका छन्। हाल खानेपानी संस्थाले दैनिक 14 लाख लिटर पानी वितरण गर्दै आएको छ। यद्यपि यहाँको बढ्दो जनसङ्ख्याका कारण दैनिक 17 लाख लिटर भन्दा बढी पानीको माग हुँदै आएको छ। उसो त गर्मी मौसममा पानीको बढी प्रयोग हुने गर्छ। त्यसैले गर्मी मौसम सुरु भएसँगै खानेपानीको अभाव हुन थालेको छ। घर घरमा गाडिएका हाते नल समेत सुकेपछि खानेपानीको हाहाकार भएको छ।
गर्मीले गर्दाखेरि यो पर्यावरणको यो उसले गर्दाखेरि यो पुरा जमिनको तह सुकेर अहिले हाम्रो विद्यालयमा विगत 4 दिनदेखि पानी आइरहेको छैन। अस्ति भर्खरै गङ्गा दशहराको कारणले गर्दाखेरि मात्रै छुट्टी भयो। हिजो चाहिँ ईदको उ थियो, त्यसले गर्दाखेरि हाफ डे थियो हाम्रो। बच्चाहरू पानी खान यो टोलमा जान्थे, टोलमा धाराहरू पनि सबै सुकेर अहिले त्यहाँ पानी आइरहेको अवस्था छैन।
भूमिगत पानी पनि 2 मिटर जति सतह घटेको अनुमान गरिएको छ। पानी तान्न समस्या छ। बिजुली बत्ती जाने, सडक र नाली निर्माणले गर्दा आपूर्ति बन्द हुने गरेको छ। धनगढीमा पानी वितरणका लागि 8वटा ट्याङ्की निर्माण गरिएका छन्। 12वटा बोरिङ भूमिगत पानी तान्न गाडिएका छन्। खानेपानी संस्थान लगायत अन्य योजनाका बोरिङमा भूमिगत स्रोतका पानी आउने गरेको भए पनि पानीको सतह भने घटेको छ, जसका कारण थप पानीको समस्या सिर्जना भएको छ।
पानी आउँदैन, बन्द भइसक्यो। चलाए पनि आउँदैन। मिस्त्री ल्याएर आएँ, मिस्त्री ल्याइसकेपछि मिस्त्रीले तलमाथि बाँधेर पुरा माटो लगाएर हेऱ्यो। हेरिसकेपछि के भन्दाखेरि सतहीमा पानी छैन, नल्कामा केही खराबी छैन, पहिला त आइरहेको थियो। अब सतहमा पानी नआउँदाको कारण यस्तो हो। अब केही 8-10 दिन पानी नआउँदासम्म पानी आउनेवाला छैन भनेर गयो।
150 फिट गहिरो हातेनल गाडिएको घरहरूमा पनि पानी आउन छोडेको छ, जसका कारण यहाँका नागरिक आकुल व्याकुल भएका छन्। पानी नआएका क्षेत्रमा धनगढी उपमहानगरपालिकाले ट्याङ्कर मार्फत पानी पुर्याइरहेको छ।
सहज बनाउनका लागि अनुरोध गरेँ र मेयर साहबले अहिले सहयोग एक ट्याङ्कर पठाएर सहयोग गरिदिनु भएको छ। अरू अन्य विद्यालय पनि त्यस्तै छ। खानेपानी संस्थानलाई पनि एकदमै प्रेसर गरिरहेका छौँ। अब आजभोलिमै तुरुन्तै जडान गरिदिन्छौँ, पाइप विस्तार गरिदिन्छौँ भन्नुभएको छ। तर पनि अहिलेको यो अवस्था चाहिँ अहिले वडा नम्बर 12 भरि नै खानेपानीको एकदम गाह्रो, सिँचाइलाई पनि गाह्रो, खानेपानीलाई पनि गाह्रो छ।
पछिल्लो समय पहाडबाट तराई झर्नेको संख्या अत्यधिक बढेसँगै बस्ती बढ्ने र जंगल घट्दो क्रम जारी छ। बाटो बिरुवा कटान तथा जंगल मासिएकै कारण पानी सुक्न थालिएको आंकलन गरिएको छ। बस्ती बढिरहे पनि प्रत्येक परिवारले केही संख्यामा बोट बिरुवा रोप्ने अभियान थाले मात्रै पानी सुक्ने समस्याको समाधान गर्न सकिने थियो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।